यतिखेर हाम्रो बीचमा संघीय लो'क'तान्त्रिक मोर्चाका नेता हृदय त्रिपाठी हुनुहुन्छ। हृदय त्रिपाठीजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर ऋषिजी, धन्यवाद छ।
मधेस केन्द्रित 8 दलको हिजोको निर्णय के के हो भन्नुहोस्। 1 2 3।
होइन, निर्वाचनमा जाने, निर्वाचनमा मोर्चा एकजुट भएर जाने, निर्वाचनको विकल्प छैन, त्यही हो मूलत निर्णय। र त्यसको लागि भयरहित वातावरण निर्माण गर्न सरकारलाई आग्रह गर्ने, निष्पक्ष र तटस्थ निर्वाचन मार्फत देशलाई एउटा एउटा भनौँ न निकासको बाटोमा लैजाने।
होइन, तपाईँहरू अब निर्वाचनमा जान तयार हुनुभयो।
हामी त हो, हामी तयार हो। किनभने एउटा कुरा के छ भने ऋषिजी,
निर्वाचन किन र केका लागि?
होइन, भदौ 23 र 24 को घटना ले एउटा के गरेको छ भने 79 को जुन मतादेश हो त्यो चाहिँ त्यसले चाहिँ सम्बोधन गर्न नसकेको हुनाले तत्कालीन दुई तिहाईको बहुमतको सरकार, त्यसका प्रधानमन्त्रीको घमण्ड र अर्को सहकार्य गर्ने नेपाली कङ्ग्रेसका सभापतिको लोभले गर्दाखेरि धेरै कुराहरू अप्ठ्यारोमा परेका हुन्। त्यसले त्यो मूल कारण हो। त्यस कारणले अब चाहिँ जुन मतादेश र जुन चेतहरू नयाँ आएका छन् त्यो चेतलाई अभिव्यक्त गर्नको लागि निर्वाचनले नै मात्रै त्यो चेतलाई अभिव्यक्त गर्न सक्छ भन्ने नै हाम्रो निष्कर्ष हो।
होइन, निर्वाचनमा जानुपर्छ। मैले सुरुदेखि नै भनेको छु, ताजा जनादेश लिनुपर्छ।
हजुर, हो हो
होइन, जनादेश लिनको लागि दलहरू निर्वाचनमा जानैपर्छ।
हो।
प्रश्न रूपमा सुन्नुहोस् है। अब एमाले हिजो के भन्यो भने हामी निर्वाचनमा जाँदैनौँ, संसद पुनर्स्थापना हाम्रो एजेन्डा हो र सुशीला कार्कीको नेतृत्वको सरकारलाई हामी ढाल्छौँ, उहाँलाई राष्ट्रपतिले हटाउनुपर्छ।
अहिले यस्तो छ कि भएको सरकार बचाउन नसक्ने, दुई तिहाईको सरकार बचाउन नसक्ने, प्रतिनिधि सभा बचाउन नसक्नेले लाई त्यो नैतिक अधिकारै छैन। त्यो त छँदै थियो त, दुई तिहाईको सरकार पनि थियो, प्रतिनिधि सभा पनि थियो, संसद पनि थियो, तर जोगाउन नसक्ने र देश नै एक किसिमले ध्वस्त हुने वातावरण जुन बन्यो त्यसलाई चाहिँ पनि अलिकति कग्नाइज भन्छ, त्यसलाई प्रक्षेपण गर्न नसक्नेले अब यस प्रकारका कुराहरू गर्नु निरर्थक र अर्थहीन हो।
अब एमाले के भनिरहेछ भन्दाखेरि सुशीला कार्कीको नेतृत्व सरकारले चुनाव गराउन सक्दैन, यो सरकार असंवैधानिक हो।
अब त्यसपछि होइन, यस्तो असंवैधानिक त्यस्तो भयो नि, विषम परिस्थितिमा त्यस बेलाको प्रधानमन्त्री राजीनामा किन दिनु पर्यो त? त्यसो भए विषम परिस्थिति भनेर राजीनामा दिने, सम्हाल्न नसकेको हुनाले राजीनामा दिया त हो नि। राजीनामा दिइसकेपछि विघटन गराउनलाई पनि सहमति जनाउने सबै त्यस बेलाका मै हुँ भनेर राजनीतिक नेताहरू, ज्यान जोगाउने सेनाले गर्दाखेरि ज्यान जोगियो सबैको। अब अहिले आएर चाहिँ हुङ्कार गरेर काम छैन, अब निर्वाचनै हो। ताजा चाहिँ मतादेश लिनुको विकल्प छैन, देश ताजा मतादेश चाहन्छ भन्ने कुरो नै निष्कर्ष हो।
होइन, सबै दलहरू चुनावमा जानुपर्छ, एमाले पनि चुनावमा जानुपर्छ। मैले बारम्बार भनेको छु होइन, नेपाली कङ्ग्रेस चुनावमा होमियो, तपाईँहरू चुनावमा जाने पक्षमा हुनुहुन्छ, तपाईँले आधिकारिक रूपमा निर्णय गरिसक्नु भएको छ होइन।
हो
मधेस बेस पोलिटिकल पार्टी 8वटा दल मिलेर हिजोको बैठकले भन्यो हामी चुनावमा जान्छौँ होइन, संघीय लो'क'तान्त्रिक मोर्चाको आधिकारिक निर्णय बाहिर आयो।
हो हो।
अब एमाले अहिले किन चुनावको विरोधमा उभियो होला त?
होइन, मलाई लाग्दैन एमाले आफूलाई जुन एउटा लघुताभास छ, अपराध बोध छ कि आफ्नै कारणले, आफ्नै नेतृत्वको कारणले देश यस्तो चाहिँ अप्ठ्यारोमा फस्यो, त्यो अपराध बोधले गर्दाखेरि एकतिर चाहिँ आफूलाई प्रमाणित पनि गर्नु छ, जे भयो भयो, तर भित्रभित्र चुनाव बाहेक अर्को विकल्प छैन भन्ने कुरो एमाले बुझ्याउनुपर्छ, बुझेको पनि छ। तर जुन मनोबल गिरेको छ उसको कार्यकर्ताको र नेतृत्वको पनि मनोबल गिरेको छ, त्यो मनोबल उठाउनको लागि उसले दुई चारवटा हथकण्डाहरू प्रयोग गरे मात्रै हो। चुनावबाट त्यो भाग्न सक्दै सक्दैन नि।
अब तपाईँहरू 8 दल मिल्ने होइन, 8 दलले मधेसमा एक ठाउँमा एक उम्मेदवार होइन, एउटा निर्वाचन क्षेत्रमा एउटा उम्मेदवार हो,
हजुर, हो।
त्यसमा तपाईँहरूको बिचमा कुरा मिल्यो हिजो।
होइन, चुनावी हाम्रो गठबन्धन भइहाल्छ, त्यसमा दुई मत छैन र सजिलो गरी गठबन्धन हुन्छ। यति मात्रै होइन कि अरू राजनीतिक शक्तिहरूसँग पनि हाम्रो चुनावी तालमेल हुन सक्ने सम्भावनाहरू हामी देखिरहेका छौँ।
जस्तो कुन कुन दलसँग हुनसक्छ? अब
अब यस्तो भयो, अब अहिले नै भन्न सक्ने ती स्थिति छैन, तर एउटा प्रारम्भिक चाहिँ कुराकानीहरू यसो हेर्ने भने रासोपासँग पनि हाम्रो हुन सक्ने सम्भावना छ।
मधेस प्रदेशमा चाहिँ कि देशभरिमा?
होइन, पुरै पुरै तराई मधेसमै हुन सक्ने स्थिति छ, देशको अन्य भागमा पनि हुन सक्ने स्थिति छ। त्यसपछि यो उज्यालो पार्टी लगायतका पार्टीहरूसँग पनि हुन सक्छ। एक दुईवटा अरू पार्टीहरू पनि अझै भनौँ न जो चुनावमा अहिले 10 गतेसम्म त चुनावमा भाग लिने पार्टीहरूले आफूले दर्ता गराउने अभियानमा छन्। त्यसकारण हामीले बुझ्न खोजे, हामीले चाहिँ एउटा निष्कर्ष के हो भने गठबन्धन, संघीय लोकतान्त्रिक गठबन्धन मिलेर नै चुनाव लड्छ, अन्य दलसँग पनि हाम्रो चुनावी गठबन्धन हुने सम्भावनाहरू छ।
त्यसो कङ्ग्रेस एमाले बाहेक अरू दलहरूसँग हुन्छ?
अब एमाले र नेपाली कम्युनिस्ट पार्टीसँग त हुने सम्भावना त्यस्तो मैले देखिरहेको छैन। अब अरू अरू दलहरूसँग अब त्यो अझ त्यो त अब भनौँ न अझ छलफल हुनै बाँकी छ, तर हामी त्यो ढोका खुल्ला राखेका छौँ।
अनि नेपाली कम्युनिस्ट पार्टीसँग पनि हुन्छ?
हुँदैन
प्रचण्डसँग,
हुँदैन हुँदैन हुँदैन।
शेरबहादुर देउवासँग, काङ्ग्रेससँग?
अब शेरबहादुर देउवाको काङ्ग्रेस त आफै अहिले आफै फसिरहेछ। एउटा कुरा ऋषिजी म भनौँ, इतिहासले सधैँ नेपाली कङ्ग्रेसलाई एउटा अवसर के दिएको हो भने सङ्कटको बेलामा उसले वैचारिक रूपले पनि अगाडि बढाउने निकास दिने एउटा गरेको हो। तर अहिले नेतृत्वको कमजोरीले गर्दाखेरि नेपाली कङ्ग्रेस रुमलिएको छ, अल्मलिएको छ। त्यहाँ नेतृत्वको सङ्कट भएको हुनाले अहिले पनि नेपाली कङ्ग्रेसको नेतृत्व सबल गिरिजा बाबु जस्तो भइदिएको भए मलाई लाग्छ यो निकास दिनलाई उहाँ कठिन समय पनि जसरी निकास दिन सक्नुहुन्थ्यो, त्यो निकास दिने क्षमता र इतिहास बोकेको नेपाली कङ्ग्रेस त हो। तर कङ्ग्रेसको नेतृत्वविहीनता अथवा कमसल नेतृत्वले गर्दाखेरि आफै रुमलिएर बसिरहेको छ। पहिले त कङ्ग्रेस आफै पनि एउटा सही एउटा निष्कर्षमा अगाडि बढोस् अनि मात्रै अरू केही गर्न सक्ने स्थिति आउँथ्यो। तर त्यो चाहिँ यसबाट चुकेकै हो, नेपाली कङ्ग्रेस चुकी नै रहेको छ।
नेपाली कङ्ग्रेस चुकेको छ तपाईँले भन्नुभयो होइन। नेपाली कङ्ग्रेसका कमी कमजोरी छन्, किनभने गिरिजाप्रसाद कोइरालाले 62-63 सालको जनआन्दोलनमा सबैलाई मिलाएर लिएर जानुभयो होइन, सबैलाई, किनभने त्यतिखेर तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गरिसकेपछि उहाँले सबैलाई मिलाउनु भयो
हो त, सबै उहाँले चाहिँ 62-63 त्यसपछि विद्रोहीहरू सहितलाई ल्याउने, 12 बुँदे गराएर अगाडि बढाउने त्यो हिम्मत र त्यो उसमा नेपाली कङ्ग्रेसका नेताहरूमा थियो। तर अहिले नेपाली कङ्ग्रेसका नेतृत्वमा त्यो क्षमतै छैन। भएको त मैले भने नि, 2/3 कथित बहुमतको सरकार त आफ्नो दम्भ र लोभले गर्दाखेरि देशलाई यो सङ्कटमा पुर्याए। त्यसले गर्दाखेरि जुन विभिन्न असन्तुष्टि भयो, आक्रोश भयो, एउटा जुन एउटा भनौँ न विद्रोहका स्थितिहरू बने, आक्रोशको स्थिति बनेर भदौ र 23 र 24 को घटनाहरू घटे। त्यसले न त एक किसिमले भन्यो भने आफूले पनि बचाउन सकेनन्, देशलाई पनि अप्ठ्यारोमा पारे र संविधानलाई पनि घाइते तुल्याए।
होइन। सबै समस्याको समाधान गर्न काङ्ग्रेसले पहल गर्नुपर्थ्यो क्या, किनभने सबभन्दा ठुलो पार्टी हो नि त विगत पार्टी सभामा होइन। काङ्ग्रेसले त सर्वपक्षीय भेला बोलाएर, सर्वदलीय भेला बोलाएर तपाईँहरूलाई राखेर होइन, सर्वदलीय बैठक राखेर ल चुनावमा जानु पर्यो, कसरी निकास दिने भनेर काङ्ग्रेस नेतृत्वले त पहिल्यै पहल गर्नु पर्थ्यो क्या।
हजुर,
24 गते घटनापछि
अनि आफ्नै घर त उसले सम्हाल्न सकिरहेको छैन, आफै अल्मलिएको छ नेपाली कङ्ग्रेस। अनि उसले त अरूसँग त के गर्न सक्थ्यो र? पहिले त ऊ आफै अल्मलिएको छ।
दूरदर्शी नेता भएन क्या काङ्ग्रेसमा अहिले, समस्या त्यहाँनिर देखियो होइन।
नेतृत्वकै सङ्कट हो त्यहाँ, नेतै भएन, दूरदर्शी त एक दिन त नहेर्ने नेता भयो भनेपछि 23 गते नै नेपाली कङ्ग्रेसले यदि सरकारबाट समर्थन फिर्ता लिन्थ्यो भने मलाई लाग्छ धेरै कुराहरू जोगाउन सक्थ्यो होला।
यो अवस्था आउँथेन, 24 गते घटना हुन्थेन। मैले
तर लोभले गर्दाखेरि, नेतृत्वको लोभले गर्दाखेरि देशलाई फसायो।
त हेर्दैछु थिएँ 22 गते बेलुका छ नि जेनजीहरूसँग वार्ता गरेर प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम संवाद गर्दाखेरि मैले भनेको थिएँ त्यही दिन काङ्ग्रेसले चाहिँ सरकारबाट बाहिरिएको भए समस्याको समाधान हुन्थ्यो।
हजुर हजुर, हुन्छ त, त्यो त भनेका पनि हुन् साथीहरूले धेरैले। मैले पनि केही काङ्ग्रेसका नेताहरूसँग पनि कुरा गरेका थिएँ 22 गते नै, अझ 22 गते मैले भनेका थिएँ, तपाईँहरूले हेर्नुहोस् है, समयको चाप बुझिराख्नु भएको छैन, देश अप्ठ्यारोमा पर्दैछ। त्योभन्दा अगाडि तपाईँसँगैकै इन्टरभ्यूमा मैले भनेको थिएँ, एउटा भाष्य निर्माण हुँदैछ, नेताहरू भ्रष्ट भए, पार्टीहरू काम नलाग्ने भयो भने समाजमा एउटा भाष्य निर्माण हुँदैछ, युवाहरूमा एउटा भाष्य निर्माण हुँदैछ, यसले केही न केही अप्ठ्यारोमा पर्न सक्छ है, त्यसलाई चाहिँ बुझ्नु पर्यो।
तर घमण्डले गर्दाखेरि, कथित दुई तिहाईको घमण्डले गर्दाखेरि, अब केपी ओलीको घमण्ड, शेरबहादुरजीको लोभले गर्दाखेरि अगाडि अप्ठ्यारोमा पर्यो देश।
होइन, देश त ठुलो सङ्कटमा छ अहिले। राष्ट्रिय सहमति म त आवश्यक छ भन्छु, सबै शक्ति मिल्नुपर्छ क्या अहिलेको सङ्कटको बेलामा, र देशलाई निकास दिनुपर्छ निर्वाचनको माध्यमबाट।
होइन, निर्वाचन गराउनु पर्छ, निर्वाचन नै सबभन्दा उपयुक्त बाटो हो। अन्य विकल्प खोजेर अहिले चाहिँ एउटा नयाँ एउटा चाहिँ फेरि अँध्यारो तुरुङमा देशलाई धकेल्नुहुन्न। अहिले एउटा क्रस रोडमा छ, चौराहामा छ देश। यो ब्लेड जस्तै हो, जाने भने बाल काट्छ, होइन भने गाल काट्छ।
अब संसद पुनर्स्थापनामा जानको लागि एमाले फेरि दबाब दिइरहेछ, शक्ति प्रदर्शन गरिरहेछ।
यस्तो छ, संसद पुनर्स्थापना भयो भने देश नयाँ एउटा द्वन्द्वमा फस्छ। र किनभने त्यो त्यही संसद हो जो प्रभावकारी हुन सकेको थिएन। यी नेताहरूको चाहिँ दबदबा, नेताहरूको कब्जामा त्यो संसद परिसकेको थियो। त्यसका कतिपय विधेयकहरू पास गर्दाखेरि हामी देखेका थियौँ नि, निजामती सेवाको विधेयक नै रामको गर्दाखेरि जुन रामलीला भएको थियो, त्यसले गर्दाखेरि संसदलाई त उहाँहरूले चाहिँ नेताहरूले एउटा बन्धक बनाइसक्नु भएको थियो। संसद प्रभावहीन भएको थियो। म तपाईँसँग कुरा गर्दा नै भनेको थिएँ कि प्रभावहीन संसद भयो भने सडक बलियो हुन्छ है, र भयो त्यही। संसदको प्रभावलाई नै उहाँहरूले प्रभावहीन बनाइसक्नु भएको थियो।
अब तपाईँहरूले छ नि अहिलेमा जस्तो वर्तमान सरकारको कुरा गर्दाखेरि, अहिलेको अवस्थाको कुरा गर्दाखेरि अब सुशील कार्कीको नेतृत्व सरकारले चुनाव गराउने आधारहरू छ 1 2 3 भन्दाखेरि कसरी चुनाव गराउने?
होइन, पहिले त भयरहित वातावरण बनाउनु पर्यो,
शान्तिपूर्ण रूपमा चुनाव गराउनु पर्यो, भयरहित वातावरण बनाउनु पर्यो होइन, जनताले निर्भीक भएर मतदान गर्न सक्ने वातावरण निर्माण गर्नु पर्यो
भयरहित वातावरण बनाउनु पर्यो सरकारले। एउटा कुरा ऋषिजी म भनौँ, अहिले सरकारले गरेको काममा धेरै हामीले आलोचना गर्ने ऊ छैन, बिगार गरेको छ भनेर हामीले भन्ने अवस्था छैन। एउटा कुरा नम्बर 1। नम्बर 2 के भने भयरहित वातावरण बनाउन धेरै काम गर्न बाँकी छ, सरकार त्यो प्राथमिकतामा लग्नु पर्यो। दोस्रो चाहिँ स्वतन्त्र, निष्पक्ष, तटस्थ निर्वाचन हुन्छ भन्ने अनुभूति आम जनतामा पनि हुनु पर्यो। किनभने निर्वाचन एउटा फगत एउटा परिघटना होइन, यसमा करोडौँ मतदाताहरूले भाग लिन्छन्, लाखौँ कर्मचारी सुरक्षाकर्मीको सहभागिता हुन्छ, लाखौँ कर्मचारी के अरे कार्यकर्ताहरूको भाग लिन्छन् यसमा। त्यस कारण यो एउटा अभियान हो, राजनीतिक अभियान हो। यो राजनीतिक अभियान सामान्य रूपले चाहिँ एउटा चाहिँ परिघटना मात्रै होइन कि यो अभियानको रूपमा लग्नलाई सरकारले एउटा उचित वातावरण, समुचित वातावरण बनाउनु पर्छ। अहिले त के छ भने अराजकताको स्थिति जस्तो उत्पन्न भइरहेको छ। विभिन्न परिघटनाहरूमा जुन देखा परिरहेको छ, नेताहरूलाई प्रति चाहिँ एक किसिमले चाहिँ प्रतिशोधको वातावरण राख्ने, त्यसरी चुनाव चाहिँ गराउन गाह्रो हुन सक्छ। त्यसकारण सरकारले गम्भीरतापूर्वक त्यो गर्नुपर्छ। जस्तो अहिले मैले के लागिरहेको छ भने अन्यथा नहोस्, अर्थतन्त्रको विषयमा जुन अहिले अनुभूति सरकारले गरिरहेको छ र अर्थमन्त्रीको काम कारवाहीहरू अगाडि बढिरहेका छन्, यद्यपि ती धेरै तिक्त र कठोर छन्, तर देशको लागि आवश्यक उहाँहरूले गरिराख्नु भएको छ, अर्थमन्त्रीले गरिराख्नु भएको छ। त्यस्तै अरू पनि जुन शान्ति सुरक्षाको अवस्था, भयरहित भयमुक्त वातावरणको अवस्था, के अरे हतियारहरू, गोलीहरू अहिले अझ पनि बाहिर छन्, कैदीहरू अझ पनि भागेको अवस्था छ। यो समग्रलाई हेरेर सरकार त्यता दत्तचित भएर लाग्यो भने चुनाव नहुने त प्रश्नै छैन, चुनाव हुन्छ, चुनाव गराउनु पर्छ, अर्को विकल्प छैन।
होइन, चुनाव गराउनु पर्छ, शान्ति सुरक्षाको प्रत्याभूति दिनुपर्छ होइन। लुटेका हतियारहरू जसरी अहिले छ नि सरकारले नियन्त्रणमा लिएर अथवा कहाँ राखेको छ खोजेर ल्याउनु पर्यो क्या, हराएका हतियारहरू ल्याउनु पर्यो नि त।
त्यही हो, त्यही हो त, हो त, त्यही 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 त्यसैले किनभने त्यो हतियार हुँदासम्म एउटा जनतामा पनि भएको वातावरण रहन्छ। राजनीतिक एउटा चाहिँ भनौँ न अलिकति चुनाव चाहिँ बढी हिंसात्मक हुन गयो भने त्यो चुनावले मतादेश दिँदैन, सही मतादेश दिँदैन। सही मतादेश नदिएको भनौँ न एउटा संसदले सही ढङ्गले अगाडि बढ्न सक्दैन। त्यस कारणले यस विषयमा दत्तचित्त भएर लाग्नुपर्छ सरकार र सबैले त्यसमा चाहिँ सबैले सहयोग नै गर्नुपर्छ। अब पार्टीहरूले आफ्ना आफ्ना काम कारवाहीहरू अगाडि बढाइहाल्छन्, बढाइ नै रहेका होलान्। त्यो चाहिँ एउटा चाहिँ भनौँ न राजनीतिक क्रियाकलापहरू बढ्नु, चुनाव केन्द्रित भएर बढ्नु नै समुचित अहिले बाटो हो।
त्यसो 21 गते नै निर्वाचन हुनसक्छ फागुन कि सर्छ?
अब यस्तो छ, अब मलाई लाग्छ संसद विघटन गर्दाखेरि एउटा संवैधानिक बाध्यता के हो भने 6 महिनाभित्र एउटा डेट दिनै पर्छ र त्यो डेट दिया हो। त्यसमा अहिलेदेखि कसिएर लाग्ने हो भने 21 गते चरणबद्ध रूपले पनि निर्वाचन जान सक्छ।
हामी कहाँ निर्वाचनको इतिहास के छ भने विभिन्न चरणमा
फागुन 21 गते हामीले काठमाडौँ उपत्यकाभित्रै पहिलो चरणको निर्वाचन गर्न सक्छौँ। पहिलो चरणको निर्वाचन फागुन 21 मा सुरु गर्न सक्छौँ।
त्यसै होइन, हामी कहाँ इतिहास पनि छ, हामी विभिन्न चरणमा चुनाव गराएका छौँ र अहिले पनि चरणबद्ध ढङ्गले जान सकिन्छ, नसक्ने कुरो छैन।
जस्तो मधेस पोलिटिकल पार्टीको कुरा गर्दाखेरि अब तपाईँहरू मधेस प्रदेशमा सरकार बनाउनु पनि एक हुन सक्नु भएको छैन, अहिलेकै चुक्नु भएको छ।
होइन, मधेस प्रदेशमा त्यसो हो, नेकपा एमालेको जुन यसो छ, एमाले भन्ने पार्टीले एउटा त यसको इतिहास के हो भने आफ्नै यसको एजेन्डा केही हुँदैन, अरूको एजेन्डा चाहिँ हाइज्याक गरेर त्यसमा भाले भएर बस्छ, आफू प्रवक्ता भएर हिँड्न थाल्छ। अहिले पनि मधेस प्रदेशमा को अराजकता र अप्ठ्यारोपन त एमाले पार्टी त्यसको चाहिँ त्यसले नियुक्त गरेको प्रदेश प्रमुखको देखिहालियो, होटलमा बारमा गएर चाहिँ मुख्यमन्त्रीको चाहिँ शपथ गराउने, त्यसपछि त्यो मुख्यमन्त्री पनि त्यस्तो फेरि अहिलेसम्म त्यो अटेरी भएर बसिराख्ने, सभामुखको त्यो अवस्था त्यहाँ गर्दाखेरि दुई तिहाईभन्दा बढी प्रदेश सभा सदस्यहरूले सभामुखलाई पदमुक्त गरे। त्यो समस्याको जडै मधेस प्रदेशको नेकपा एमाले नै हो। नेकपा एमाले गर्दाखेरि मधेस प्रदेशको भनौँ प्रादेशिक सरकारको जुन अप्ठ्यारोपन भयो, जुन देखा परिरहेको छ, त्यो मूल कुरो के हो भने एक त अहिले संघीयता विकृत संघीयता हो, प्रदेशहरू अधिकारविहीन छन्, साधन स्रोतविहीन छन्। यो किसिमले भन्ने हो भने काङ्ग्रेस एमाले र माओवादी पार्टीका चाहिँ एउटा राजनीतिक कार्यकर्ताको भर्ती केन्द्रको रूपमा बेरोजगारी समाधान गर्ने एउटा ठाउँ मात्रै, संरचना मात्रै भएका छन्। यो विकृत सङ्घीयता हो। तर त्यो विकृति सङ्घीयता भन्ने शब्दलाई पनि पचाउन नसकेको एमाले हो र त्यसले सक्दो चाहिँ त्यसलाई चाहिँ घृणित बनाउँदै अगाडि बढिरहेको छ। ठाउँ ठाउँमा त्यही देखियो र मधेस प्रदेशमा त्यही देखियो।
मधेस प्रदेशमा अब कसको नेतृत्व सरकार बन्छ त?
अनि कसको नेतृत्व भन्दाखेरि अब जसको बहुमत छ, जसले बहुमत जुटाउन सक्छ त्यसको बन्छ। तर अहिलेको जुन सरकार छ, अहिलेको मुख्यमन्त्रीको जुन क्रियाकलाप छ त्यो अविलम्ब चाहिँ त्यो हट्नुपर्छ। उनले राजीनामा दिएर अलि बाटो सफा, बाटो चाहिँ खुला गरिदिनुपर्छ।
राजीनामा दिएन भने विश्वासको मत त तपाईँले दिनुहुन्न नि त, होइन?
त्यो त पाउँदैन, त्यो त पाउनु कुरै छैन, त्यो त देखिहाल्यो नि। सभामुखलाई नै दुई तिहाईले हटाइसकेपछि अब त्यो के अरे त्यहाँको मुख्यमन्त्रीले त विश्वासको मत पाउने त सम्भावनै छैन नि। त्यो त
अब जे भए पनि मधेस बेस पोलिटिकल पार्टीकै नेतृत्व फेरि सरकार बन्ने भयो।
स्वाभाविक हो, त्यो त स्वाभाविक होला, त्यो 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 स्वाभाविक होला।
होइन, काङ्ग्रेसले पनि दाबी गरिरहेको छ, काङ्ग्रेस पनि तपाईँहरूसँगै छ, मधेसी मोर्चासँगै छ, फेरि अहिले
तर छ त काङ्ग्रेस पनि छ त्यहाँ दाबी छ भने त्यहाँ आफ्नै छलफल गरेर मिलाउन, साथीहरूले मिलाउन।
त्यहाँ मिल्छ। त्यसो भए
तर जुन एमाले जुन त्यहाँ भद्रगोल पारिरहेको छ, देशको राजनीतिलाई नै भद्रगोल पार्ने मध्ये सबभन्दा बढी एमाले नै हो।
Thank you so much Hridayji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, धेरै धेरै धन्यवाद।
Thank you so much.
यो हो नेपाली